राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेपछि सबै नेताहरू जेल जाँदै रवि फसाउने गोप्य अडियो भर्खरै सार्वजनिक भएको छ। दर्शकबिन, रवि लामिछाने पक्राउ परेका करिब 3 महिना हुन लाग्यो। अब रवि जेलबाट छुटेसँगै धेरै रविका समर्थकहरू रवि लामिछानेलाई फूलमाला लगाएर स्वागत गर्नको लागि आतुर भएका छन्। अब रवि लामिछाने छुटेपछि सबै भ्रष्टाचारी नेताहरू जेल कोच्ने रविको उद्देश्य छ। जति लिडर जेल जानुभन्दा अगाडि थिए त्योभन्दा पनि सयौं गुणा रवि लामिछाने लिडर हिम्मत र जोस जागर लिएर रवि लामिछाने अब राजनीतिमा फर्किँदैछन्। यता काङ्ग्रेसका नेता रामहरि खतिवडाले रवि लामिछानेलाई जेलमै राखेर अझै के त यो मुद्दालाई लम्ब्याउनु पर्छ, के त रवि लामिछानेलाई 10-15 वर्षसम्म कारवाही गर्नुपर्छ भन्दै रामहरि खतिवडाको गोप्य अडियो बाहिरिएको छ।
काङ्ग्रेसका नेता रामहरि खतिवडाले साँच्चै पनि रवि लामिछानेलाई फसाउनको लागि एउटा ग्रान्ड डिजाइनर बनाइरहेका छन्। सीपार्टी नेपालसँगको एउटा तथ्य मिलेको अनुसारमा रवि लामिछानेलाई फसाउनको लागि काङ्ग्रेसका नेता रामहरि खतिवडाले काङ्ग्रेससँगै मिले महत्त्वमा, देउवासँगै गगन थापासँगै मिले महत्त्वमा रवि लामिछानेले फसाउन र सिद्ध्याउन खोजिरहेको अवस्था छ। यो सबै मिलेर बचाउनुपर्छ, जरुरी पनि छ। यो एक रिपोर्ट सुन्नुहोस्।
रामहरि खतिवडाले रासोपा र रवि लामिछानेलाई सिद्ध्याउन खोजिरहेका छन्। आखिर रामहरि खतिवडा को हुन् त? यस विषयमा पनि चर्चा गरौँ। काङ्ग्रेसका ठूला नेता मध्ये एक नेता रामहरि खतिवडा पनि हुन्। बेला बेला रामहरि खतिवडा संसदमा पनि चर्को बोलीका कारणले बेला बेला चर्चामा आउने रामहरि खतिवडाको बानी नै हो। यति बेला रवि लामिछानेले जेलमै राख्नुपर्छ, बाहिर छुटाउनु हुन्न भन्दै नियोजित ढङ्गले फसाउन खोजिरहेका छन्। तर आफ्नै समर्थक भए रामहरि खतिवडा बचाउन पनि जान्छन्। केही समय अगाडि कान्तिपुरका मालिक कैलाश सिरोहियालाई पनि प्रहरीले पक्राउ गर्दै गर्दा रामहरि टुलुक्क त्यही दिन सुटुक्क कान्तिपुरको कैलाश सिरोहिया भएको ठाउँमा पुगेका थिए। अब रवि लामिछाने छुटेसँगै सबै भ्रष्टाचारी नेताहरूलाई एक एक गरी कारवाही गर्ने रवि लामिछानेको सपना छ।